Bodhi Pariyatti, Class 3, Paper 1, Episode 7. Sponsored by Sulochana Shakya, Satdobato, Lalitpur. In memory of late Sailaba Gunaraj Shakya and late sister Sumitra Shakya.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना व्यक्त गर्न चाहन्छु। हामी आजको कक्षा सुरु गर्नुभन्दा अगाडि अस्तिका अघिल्ला कक्षाहरूमा हामीले के पढेका थियौँ हैन, के गृह कार्य गरेका थियौँ भन्ने बारेमा नै सुरुमा चर्चा गर्नेछौँ। त्यसपछि मात्रै आजको कक्षा हामी सुरु गर्नेछौँ। आजको कक्षामा हामी यशोधरा देवीको वन्दना, नन्दकुमारको प्रव्रज्या र राहुल कुमारको प्रव्रज्या भन्ने तीनवटा विषयवस्तुहरूमा आधारित रहेर आजको कक्षा हुनेछ भने त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी अब गृह कार्यतर्फ, अस्ति मैले तपाईँहरूलाई गृह कार्य दिएको थिएँ, सायद तपाईँहरूले गरेर ल्याउनु भएको होला हैन, र कतिजनाले त मेल पनि गरेर पठाइसक्नु भएको होला हैन, र तपाईँहरू कतिजनाले त अब अहिले हाम्रो टिभी सेट अगाडि बस्नु भएर आफ्नो आफ्नो एन्सर सिट अगाडि ल्याउनु भएर हैन चेक गर्नको लागि बसिराख्नु भएको हुनुपर्छ पक्कै पनि है। अब चेक गर्नको लागि हामी सुरु गरौँ है त। अस्तिको क्वेसन एन्सरतिर जाउँ हामी। अस्ति मैले दुईवटा क्वेसनहरू दिएको थिएँ। प्रश्न नम्बर 1 मा थियो तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर थियो भने अब यसको क नम्बरमा तपाईँले स्क्रिनमा पनि क्वेसनहरू हेर्न सक्नुहुनेछ। क नम्बरमा रहेको छ, भगवान बुद्धलाई कपिलवस्तु नगरमा बोलाउन मन्त्रीहरू कति पटकसम्म गएका थिए? कति पटकसम्म गएका थिए? हजुर, तपाईँहरूले लेख्नुभएको ठिक छ, 10 पटकसम्म गएका थिए भनेर लेख्नुभएको थियो भने चाहिँ यो प्रश्नको उत्तर मिल्यो है त। र अनि अर्को ख नम्बरमा छ, कालुदायी अमात्यद्वारा भगवान बुद्धलाई कपिलवस्तु ल्याउनमा सफल हुनुभयो कसरी? कालुदायी अमात्य अर्थात् कालुदायी मन्त्रीद्वारा भगवान बुद्धलाई कपिलवस्तुमा ल्याउन सफल हुनुभयो कसरी? के लेख्नुभएको छ हजुरहरूले यसको एन्सर? कालुदायी भन्ने व्यक्ति चाहिँ कस्तो थियो भन्दा दूरदर्शी, पछि हुने कुरा पहिला नै जान्न सक्ने व्यक्ति थियो, विचारधारा अलि फरक नै थियो र उहाँ पनि सुरुमा पहिला शुद्धोदन महाराजासँग अनुमति लिएर नै म पनि प्रव्रजित नै हुनेछु अनि त्यहाँ गएर प्रव्रजित भइसकेपछि त्यही समय व्यवस्था मिलाएर त्यहाँको वातावरण अनुसार, सिचुएसन अनुसार चाहिँ म भगवान बुद्धसहित भिक्षु सङ्घलाई यहाँ ल्याउनेछु भनेर जानुभएको थियो र त्यही अनुसार नै उहाँले त्यहाँ जानुभयो। भगवान बुद्धको उपदेश देशना सुन्नु भएर प्रव्रजित पनि हुनुभयो, उहाँसहित उहाँका अन्य उहाँसँगै जानुभएका दरबारका व्यक्तिहरू। र अनि त्यसपछि भगवान बुद्धलाई उहाँले अनुरोध गर्नुभयो र ल्याउन सफल हुनुभयो, कपिलवस्तुमा ल्याउन सफल हुनुभयो। मेन तपाईँहरूले बुझ्नु पर्यो कि यसको चाहिँ एन्सर लेख्दाखेरि के बुझ्नु पर्यो त भन्दा कालुदायी चाहिँ दूरदर्शी व्यक्ति थिए अथवा पछि हुने कुरा पहिला नै जान्न सक्ने, सोच्न सक्ने व्यक्ति थिए र त्यही अनुसार प्लानिङ गरेर जानुभएको थियो। त्यो प्लान अनुसार, योजना अनुसार चाहिँ उहाँले ल्याउनलाई कपिलवस्तुमा भगवान बुद्धलाई ल्याउन सफल हुनुभएको थियो। र अनि अर्को छ ग नम्बरमा, शाक्यहरूले कपिलवस्तुमा बुद्धसहित भिक्षु सङ्घलाई के बनाइदिएको थियो? लेख्नुभएको छ नि है। हो, अब तपाईँहरूले यसमा के लेख्नु भएको छ त? के दान दिनुभएको थियो त भिक्षु सङ्घलाई? भोजन सहित निग्रोध बगैँचा दान दिनुभएको थियो है। के ओइलवन बगैँचा हो? होइन नि है। ओइलवन बगैँचा चाहिँ कसले दान दिएको थियो त भगवान बुद्ध सहित भिक्षु सङ्घलाई? यसमा नझुकिनुहोस् है। यसमा चाहिँ बिम्बिसार राजाले दान दिएको चाहिँ ओइलवन बगैँचा हो भने कपिलवस्तुको शुद्धोदन महाराजाले दान दिएको बगैँचा अथवा विहार चाहिँ के हो त? निग्रोधाराम बगैँचा अथवा निग्रोध बगैँचा भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ र दिमागमा पनि सम्झिनुपर्ने हुन्छ। र अर्को नम्बरमा छ, शाक्यहरूले भगवान बुद्धलाई वन्दना गरेनन् किन? जब भगवान बुद्ध कपिलवस्तुमा जानुभयो, सानसानाहरूले त सबैले भगवान बुद्धलाई वन्दना गरियो, तर ठुलोहरूले, ठुला बडाहरूले चाहिँ भगवान बुद्धलाई वन्दना गरेनन्। किन? के लेख्नुभएको छ हजुरहरूले यसको एन्सर? किनकि सबैजना उहाँ त मेरो नाति हो, छोराछोरी हो, हैन, छोरा हो, भाइ पर्छ भनेर चाहिँ त्यसरी अभिमान गरिराख्नु भएको कारणले गर्दाखेरि उहाँहरूले भगवान बुद्धलाई वन्दना गरेका थिएनन्। र अर्को ङ नम्बरमा छ, शुद्धोदन महाराजको तृतीय बार पुत्र वन्दना कहिले थियो? शुद्धोदन महाराजले तृतीय बार पुत्र वन्दना कहिले गरेको थियो? तपाईहरुले विचार गर्नुहोस् है। यसो यदि कपीमा लेख्नु भएको छैन भने पनि दिमागमा चाहिँ यसो विचार गर्नुहोस्, के हुन्छ त यसको एन्सर? मैले अस्ति पनि तपाईहरुलाई अघिल्लो कक्षाहरूमा बारम्बार भनेको छु है। जब कपिलवस्तुमा भगवान बुद्ध आउनुभयो र भगवान बुद्धले ऋद्धि चमत्कार प्रयोग गरेर आकाश मार्गमा उड्नुभयो र आफ्नो पाइतालाको धुलो आफ्नो कपिलवस्तुको वासीहरू, दरबारवासीहरूमा चाहिँ पाइतालाको धुलो माथि उड्नु भएर पाइतालाको धुलो झार्नु भएको थियो। जुन ऋद्धि चमत्कार देख्नु भएपछि चाहिँ सबैजनाले ओहो हामी चाहिँ उहाँ चाहिँ हाम्रो छोरा छोरी यो सानो भनेर भनिराखेको, छोरा भनेर भाइ भनेर भनिराखेको, नाति भनेर भनिराखेको त्यति मात्रै सीमित होइन रहेछ, उहाँमा चाहिँ केही अद्भुत ज्ञान गुणहरू छ, क्षमताहरू छ भनेर चाहिँ उहाँले कपिलवस्तुका शुद्धोदन राजासहित अन्य सबैजनाले वन्दना गरेको थियो र विशेष गरी शुद्धोदन महाराजाले वन्दना गरेको थियो, अर्थात् आफ्नो छोरालाई नमस्कार ढोग नमस्कार गरेका थिए। ठिक छ है, यो लेख्नुभएको, तपाईहरुले यो लेख्नुभएको छ भने यसको एन्सर मिल्यो। र अनि च नम्बरमा भगवान बुद्धले दरबारमा कस्तो उपदेश दिनुभयो? भगवान बुद्धले जुन आफ्नो कपिलवस्तुको दरबारमा दरबारवासीहरूलाई चाहिँ कस्तो उपदेश दिनुभएको थियो? के लेख्नुभएको छ त यसको एन्सर? नराम्रो काम गर्नु हुँदैन, हैन, नराम्रो धर्म आचरण गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ, सही मार्गमा हिँड्नुपर्छ र राम्रो कर्म गर्ने व्यक्तिलाई यो लोकमा पनि र परलोकमा पनि सुख मिल्नेछ भनेर भगवान बुद्धले उपदेश दिनुभएको थियो। यो भयो आजको मैले जुन तपाईहरुलाई अस्ति दिएको प्रश्नको उत्तरहरू। तपाईहरुले यो प्रश्नहरूको यसरी एन्सर लेख्नुभएको छ, उत्तर दिनुभएको छ भने ठिक भयो। यदि तपाईहरुको मिस्टेक छ भने पनि तपाईहरुले सच्याएर लेख्नुहोस् है, हुन्छ नि? हजुर, तपाईहरुले चाहिँ यसरी राम्रोसँग चाहिँ जसले बढी मेहनत गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ नि, मेहनत अभ्यास गर्नेहरूको नै के हुन्छ त उन्नति वृद्धि राम्रो हुने हुन्छ। यदि हामीले मेहनत गरेनौँ, अल्छी भएर बस्यौँ भने चाहिँ कहिले पनि हाम्रो उन्नति वृद्धि हुनेवाला छैन। त्यही भएको कारणले तपाईहरुले चाहिँ अलि मेहनत गरेर चाहिँ गर्नुहोस्। र अर्को 2 नम्बरमा मैले क्वेसन दिएको थिएँ तपाईहरुलाई, कसले कसलाई भनेको हो लेख्नुहोस् भनेर। अब क नम्बरमा छ, उता हेर्नुहोस् त हजुरको पुत्र भिक्षा लिन आउँदै हुनुहुन्छ। यो कसले कसलाई भनेको हो? यशोधरा देवीले आफ्नो ससुर अर्थात् शुद्धोदन महाराजालाई भनेका थिए। यसरी लेख्नुभयो भने मिल्यो है यसको एन्सर। अनि अर्को ख नम्बरमा छ, किन भन्ते तपाईले हामीलाई किन लज्जित तुल्याउनु भएको? भन्ते किन तपाईले चाहिँ हामीलाई लज्जित तुल्याउनु भएको? यो वाक्य भयो शुद्धोदन महाराजले भगवान बुद्धलाई भन्नुभएको वाक्य है। कुन प्रसङ्गमा त्यो पनि थाहा छ नि हजुरहरूले, अस्ति पढिसक्नु भएको छ। कपिलवस्तु नगरमा आउनु भएर हैन, त्यहाँ भिक्षाटन लिन गइराख्नु हुँदाखेरि म कस्तो बेइज्जत गरी हिँड्नु भएको, कि हजुरलाई म भोजन गराउन सक्दिनँ र किन यसरी चाहिँ तपाईँ माग्दै हिँड्नु भएको भनेर चाहिँ किन चाहिँ मलाई लज्जित तुल्याउनुहुन्छ भनेर सोध्ने प्रसङ्गको कुरा हो है यो। त्यसैले यो चाहिँ कसले भनेको त भन्दा शुद्धोदन महाराजाले भगवान बुद्धलाई भनेको सब यो वाक्य हो। यो एकदमै इम्पोर्टेन्ट, एक्जाममा चाहिँ यो कसले कसलाई भनेको हो भने चाहिँ यो सोधिराख्ने क्वेसनहरू हो है यो। त्यसैले तपाईहरुले चाहिँ अलि याद गर्नुपर्ने हुन्छ, कसले कसलाई भनेको, कहिलेकाहीँ कुन प्रसङ्गहरू हैन त्यो पनि आउने हुन्छ। त्यसैले चाहिँ ध्यान दिएर सुन्नु पनि पर्ने, पढ्नु पनि पर्ने र साथसाथै अभ्यास पनि गर्नुपर्ने हुन्छ। र अर्को ग नम्बरमा रहेको छ, म तपाईहरूलाई भोजन गराउन सक्दिनँ र? यो वाक्य पनि शुद्धोदन महाराजले भगवान बुद्धसहित भिक्षु सङ्घलाई, भगवान बुद्धका श्रावक सङ्घलाई भन्नुभएको थियो। र अर्को घ नम्बरमा छ, महाराज यो मेरो वंशको स्वभाव हो। महाराज यो मेरो वंशको स्वभाव हो। यो वाक्य कसले कसलाई भनेको त अब भगवान बुद्धले शुद्धोदन महाराजालाई भन्नुभएको थियो। किनकि महाराज यो त मेरो वंशको स्वभाव हो, मेरो पहिलादेखि चलिआएको वंशको स्वभाव हो महाराज भनेर आफ्नो पिता शुद्धोदन महाराजालाई भगवान बुद्धले भन्नुभएको थियो। र अर्को ङ नम्बरमा छ, हाम्रो वंश महासम्बत क्षेत्रीय वंश होइन र? शुद्धोदन महाराजाले भगवान बुद्धलाई भन्नुभएको है यो पनि।
शुद्धोदन महाराजाले भगवान बुद्ध, हाम्रो वंश भनेको त क्षेत्रीय वंश हो नि, महासम्मत क्षेत्रीय वंश हो, कहाँबाट यसरी मागेर हिँड्ने वंश आयो र भनेर चाहिँ यहाँ शुद्धोदन महाराजाले भगवान बुद्धलाई भन्नुभएको प्रसङ्गमा यो एकदमै याद गर्नुहोस् तपाईँहरूले। र अर्को 6 नम्बरमा छ, महाराज त्यो त तपाईँको राजवंश हो, महाराज त्यो त तपाईँको राजवंश हो। अब यो कसले कसलाई भनेको त? अब तपाईँहरूले यसमा चाहिँ अब भगवान बुद्धले शुद्धोदन महाराजालाई भनेको हो भनेर लेख्नु भएको हो भने चाहिँ यसको एन्सर मिल्यो। होइन, शुद्धोदन महाराजाले भगवान बुद्धलाई भनेको हो भनेर लेख्नुभयो भने चाहिँ यो मिलेन है। त्यसैले अस्तिको हाम्रो जुन अघिल्लो कक्षामा चाहिँ यो कोटेसनहरू, यो भगवान बुद्धसहित बुद्धका पिता शुद्धोदन महाराजासँग भएको जुन कन्भर्सेसनहरू, कुराकानीहरू चाहिँ विशेष हामीले त्यो पढेका थियौँ। त्यही अनुसार तपाईँहरूलाई यो क्वेसन पनि दिएका थियौँ। मलाई लाग्छ तपाईँहरूले गर्नु पनि भयो र अहिले कपी चेक गर्दै पनि हुनुहुन्छ, कतिजनाले मेल पनि पठाउनु भएको होला है। एकदम खुसी लाग्छ तपाईँहरूले यसरी कपी त्यो प्रश्नको उत्तरहरू गरेर ल्याउनु भयो भने चाहिँ हामीलाई एकदम खुसी लाग्छ। तपाईँले मेहनत गर्नुभएको देखेर झन् हामीलाई चाहिँ ओहो, हाम्रो दर्शक महानुभावहरू होइन, हाम्रो विद्यार्थीवर्गहरू चाहिँ एकदम मेहनत गर्नुहुँदो रहेछ, एकदमै इन्ट्रेस्ट लिएर पढ्नु हुँदो रहेछ, एकदम इच्छुक हुनुहुँदो रहेछ भनेर हामीलाई पनि खुसी लाग्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँको पनि साथ चाहिन्छ यो क्लास अघि बढ्नलाई र हाम्रो पनि साथ हुने हुन्छ। दुवै पक्षको साथ भयो भने यसरी दुईवटा ताली बजाए, दुई हात यसरी मिलाएर चाहिँ ताली बजायौँ भने त्यो अवश्य सफल हुन्छ। यदि होइन हामीले मात्रै गर्छौँ, तपाईँहरूले केही गर्नु हुँदैन, केही गर्नुहुन्न भने त्यो टाइममा सफल हुन्छ त? हुँदैन नि है। हो, त्यसैले कुनै पनि कुरा सफलता हुनको लागि चाहिँ त्यहाँ युनिटी चाहिन्छ। तपाईँ दर्शक महानुभावहरू, जुन परियत्ति विद्यार्थीहरू र हामी टिचरहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र मलाई लाग्छ हजुरहरू सबैजनाले यो गृह कार्यहरू हाम्रो जति पनि गइसकेको छ गरेर आउँदै ल्याउनु भएको छ र यदि गर्नुभएको छैन भने पनि अब टु बी कन्टिन्यू एकदम मेहनत गर्नुपर्ने हुन्छ। ओके, अब हामी आजको विषयवस्तुतर्फ जान्छौँ है त। र आजको विषयवस्तुमा हामी चाहिँ आजको कक्षामा चाहिँ हामी यशोधरा देवीको वन्दना हैन, यशोधरा देवीको वन्दना भन्ने विषयमा पढ्छौँ। र त्यसपछि अर्को नन्दकुमारको प्रव्रज्या है, नन्दकुमारको प्रव्रज्या। र त्यसपछि अर्को राहुल कुमारको प्रव्रज्या, राहुल कुमारको प्रव्रज्या है। यो तीनवटा विषयवस्तुहरूमा आधारित रहेर चाहिँ आजको क्लास हुनेछ है। अब यसमा यो कहाँबाट किन आयो, कुन प्रसङ्ग त हजुरहरूलाई थाहा नै छ नि, अघिल्लो क्लासहरूमा हजुरहरू पढिराख्नु भएको छ होइन, क्लासहरूमा बसिराख्नु भएको छ। र यदि छैन भने पनि तपाईँहरूलाई थाहा नै छ यशोधरा देवी भनेको को हो, नन्दकुमार भनेको को हो, राहुल कुमार भनेको को हो त थाहा छ नि है, कि थाहा छैन? यो त बुद्ध जीवनी होइन, बुद्ध शिक्षा पढेकोहरूलाई प्रायः सबैले थाहा हुन्छ है। मलाई लाग्छ तपाईँहरूलाई पनि यो थाहा हुनुपर्छ पक्कै पनि। र यो विषयवस्तुमा जानुभन्दा अगाडि चाहिँ हामी शब्दको अर्थमा जाउँ है त। एकचोटि हेर्नुहोस् त, यहाँ वन्दना भनेर छ। यो वन्दनाको अर्थ के हो त? नमस्कार गर्नु है। यो तपाईँहरूले यो शब्दको अर्थ अलिकति बुझ्नुपर्ने हुन्छ हामी विषयवस्तुमा जानुभन्दा अगाडि, जुन कि गाह्रो वर्डहरू छ होइन, त्यसैले चाहिँ हामी पहिला यो गर्छौँ। अब अर्को छ परिचारिका। परिचारिका होइन, यसको अर्थ चाहिँ के छ त? सेविका। तपाईँले यहाँ पनि यसरी पढ्न सक्नुहुनेछ, के छ त? सेविका है। परिचारिकाको अर्थ सेविका। र अर्को श्रीपाद। श्रीपाद अर्थात् पाइताला, पाउ भन्ने हुन्छ यसको अर्थ है। यो पनि अहिले हाम्रो विषयवस्तुमा आउने भएको भएर चाहिँ यो गाह्रो शब्दको अर्थहरू चाहिँ तपाईँहरूले बुझ्नु आवश्यक छ। अब त्रिशरण, त्रिशरण, त्रि भन्ने बित्तिकै तिन, शरण भन्ने बित्तिकै जानु हो। अब तिनवटाको शरणमा जानु, अब के के छ त यहाँ हेर्नुहोस् त। बुद्ध, धर्म र सङ्घको शरणमा जानुलाई नै त्रिशरण भनिन्छ। यो शब्दको अर्थ है, हेर्नुहोस् है, यो शब्दको अर्थहरू पनि एकदम जान्नुपर्ने हुन्छ हामीले। र त्यसपछि अर्को छ गमन। यो त मैले अघिल्लो कक्षाहरूमा पनि तपाईँहरूलाई भनिसकेकी छु। गमनको अर्थ के हो त? जानु। गमन भनेको जानु हो है।
अनि त्यसपछि ओवादाचार्य। ओवादाचार्य के हो? यो त पाली शब्द हो नि, गाह्रो छ है। के छ त यसको अर्थ के छ? अनुशासन सिकाउने गुरुलाई, जसलाई चाहिँ ओवादाचार्य हैन भनेर भनिन्छ। ओवादाचार्य अर्थात् अनुशासन सिकाउने गुरुलाई ओवादाचार्य भनेर भनिन्छ। र अर्को छ उपाध्याय। के हो त यसको अर्थ? यसमा छ है, के हो त उपाध्यायको मिनिङ? गल्ती र भुललाई नजिकबाट हेर्ने गुरु। गल्ती र भुललाई नजिकबाट हेर्ने गुरुलाई चाहिँ उपाध्याय भनेर भनिन्छ है। यो तपाईले याद गर्नुहोस् है। यो शब्दको अर्थहरू चाहिँ हामीले यो बुझ्नुपर्नेछ। हामी जुन विषयवस्तुमा जानुभन्दा अगाडि शब्दको अर्थहरू अलि अलि यसरी बुझ्दै गयौँ भने अनि भित्रको कुरा के छ हामीलाई चाहिँ छिरफार गर्न, त्यहाँ चाहिँ छिर्नलाई सजिलो हुन्छ नि है। त्यसो भएको कारणले यहाँ मैले राखेको छु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ हैन, फोटो पनि लिन सक्नुहुनेछ। गाह्रो गाह्रो शब्दहरू र यसको अर्थहरू राखेको छु। तपाईहरुले चाहिँ बुकमा पनि छ, तपाईहरुले खोजेर पढ्न पनि सक्नुहुन्छ अथवा यहाँ फोटो लिएर पनि तपाईहरुले पढ्न सक्नुहुनेछ। जति हामीले यस्तो गाह्रो गाह्रो वर्डहरू चाहिँ शब्दहरू खोजेर पढ्यौँ त्यति त्यति नै हाम्रो नलेज बढ्दै जाने हो। यदि खोज्दै खोज्दैनौँ, पढ्दै पढ्दैनौँ भने चाहिँ हाम्रो ज्ञान पनि नबढ्ने हुन्छ। त्यसैले जति जति हामी रिसर्च गर्छौँ त्यति त्यति नै हाम्रो नलेज ज्ञान बढ्दै जाने हुन्छ है। अब आजको विषयवस्तुहरू रहेको छ यशोधरा देवीको वन्दना, नन्दकुमारको प्रव्रज्या, राहुल कुमारको प्रव्रज्या। अब यशोधरा देवी भन्ने बित्तिकै को हो त उहाँ? उहाँ चाहिँ शुद्धोदन महाराजाको बुहारी हो र त्यसपछि सिद्धार्थ गौतमको, सिद्धार्थको श्रीमती थियो। र अब जब भगवान बुद्ध 29 वर्षको उमेरमा गृहत्याग गरेर जानुभयो हैन, गृहत्याग गरेर जानु भइसकेपछि उहाँले 6-6 वर्षसम्म दुष्कर गरेर बुद्धत्व ज्ञान पनि प्राप्त गर्नुभयो र जुन घर आफ्नो दरबार नै त्यागेर जानु भइसकेपछिको पहिलो यात्रा कपिलवस्तुको यात्राको क्रममा हामीले यो बुद्ध जीवनीको क्लास आज अस्तिको क्लासमा पनि पढेका थियौँ र आज पनि हामी त्यसैमा नै त्यही यात्राकै क्रममा नै हामी चाहिँ कक्षाहरूमा, आजको कक्षा र पछिल्लो कक्षाहरूमा पनि त्यही नै हुनेछ। अब आजकोमा यशोधरा देवीको वन्दना हैन। अब वन्दना भन्ने यशोधरा देवी त तपाईले बुझ्नुभयो को भन्ने कुरो है। यशोधरा देवी को थियो त? शुद्धोदन महाराजाका बुहारी भने हो भने सिद्धार्थ गौतमका अथवा सिद्धार्थका चाहिँ श्रीमती हुनुहुन्थ्यो र उहाँलाई छोडेर भनौँ न जुन घर गृहस्थी दरबार सबै छोडेर सिद्धार्थ कुमार 29 वर्षको उमेरमा गृहत्याग गरेर जानुभएको थियो। र त्यसपछि अब कपिलवस्तु दरबारमा उहाँ आउनुहुन्छ र त्यहाँ उहाँ आउनुहुँदाखेरि यशोधरा देवीले वन्दना गरेको हुन्छ। अर्थात् वन्दनाको मिनिङ के त? तपाईँले अघि यहाँ हेरिसक्नु भएको छ, अब एकचोटि रिडिङ पनि गर्नुभएको छ नि है। के हो त एकचोटि भन्नुहोस् त? वन्दना अर्थात् नमस्कार गर्नु, ढोग गर्नु। जब भगवान बुद्ध कपिलवस्तुमा आउनुभयो तब अब वन्दना नमस्कार चाहिँ यशोधरा देवीले गरेको हुन्छ। तर कसरी त भन्दाखेरि यशोधरा देवी आफ्नै भगवान बुद्ध कपिलवस्तुमा आउनु भएर दरबारमा आउनु भएर यताउति हैन आफ्नो आमा बुवा जुन शुद्धोदन महाराजा, प्रजापति गौतमी हैन अन्य दरबारी सम्पूर्ण व्यक्तिहरूसँग, आफन्तहरूसँग सबैजनासँग भेटिसक्नु भएको थियो। तर यशोधरालाई भेट्नु भएको थिएन, किनकि यशोधरा कोठाबाट बाहिर निस्कनु भएको थिएन। किन होला त? यशोधरा चाहिँ कोठाबाट बाहिर निस्कनु भएको थिएन। उहाँले चाहिँ सोचिराख्नु भएको थियो कि आर्यपुत्रले हैन दरबारबाट निस्कनु हुँदा मलाई केही भन्नु भएन, मेरो पनि गुण भए उहाँ आफै आउनु भई मलाई चाहिँ दर्शन गर्न आउनुहुनेछ। उहाँ निस्कनु हुँदा मलाई केही भनेर पनि जानुभएको थिएन हैन। उहाँले जुन गृह त्याग दरबार त्याग गरेर जानुहुँदा मलाई केही भन्नुभएको थिएन र मेरो पनि केही गुणहरू छ भने, केही गुणहरू उहाँले देख्नुभएको छ भने उहाँ आफै मेरो गुणलाई सम्झेर मेरो कोठामा नै उहाँ मलाई भेट्नको लागि अथवा मेरो दर्शन गर्नको लागि आउनुहुनेछ भनेर त्यस्तो विचार गरेर उहाँ कोठामै बसिराख्नु भएको थियो यशोधरा देवी है। अब यो कुरा चाहिँ तपाईँले अलि याद गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ अब यहाँ पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले, आर्यपुत्रले दरबारबाट निस्कनु हुँदा मलाई केही भन्नु भएन, मेरो पनि गुण भए उहाँ आफै आउनु भई मलाई दर्शन दिनुहुनेछ भन्ने सोचाइ लिएर चाहिँ उहाँ बाहिर निस्कनु भएको, कोठाबाट बाहिर निस्कनु भएको थिएन। हुन पनि हो नि त, सिद्धार्थ गौतम गृहत्याग गर्ने टाइममा अथवा आफ्नो घर दरबार छोडेर जानु टाइममा कसैलाई पनि भनेर जानुभएको थिएन, हो कि होइन त? हो नि है। कि सबैले भनेर म जान्छु है, यसरी जाँदैछु भनेर सबैले खबर दिएर जानुभएको थियो त? थिएन नि। किनकि उहाँले पनि नराम्रो उहाँलाई चित्त दुखोस् भनेर गर्नुभएको चाहिँ होइन नि। फेरि किन जानुभएको थियो त भन्दा यो संसार दुःखबाट मुक्त हुनको लागि, संसारमा चाहिँ केही न केही नयाँ ज्ञानको खोजी गर्नको लागि होइन जानुभएको हो नि त। त्यसैले हामीले चाहिँ ला किन नभनेर जानुभएको होला, त्यस्तो नि गर्नुहुन्छ भनेर फेरि तपाईँले मनमा लिनुहोला। तर कुनै पनि सफलता प्राप्ति गर्नको लागि केही कोही कुरामा हामीले यसरी अलिकति सङ्घर्ष भनौँ न, यस्तो बाधा व्यवधानहरू पनि सहेर जानुपर्ने अवस्था हुन्छ। हो, त्यस्तै नै उहाँ त्यसरी जानुभएको थियो। अनि उहाँले सोच्नुभएको अब मैले पनि केही त्यस्तो मेरो गुण छ भने चाहिँ उहाँ आफै मेरो कोठामा आउनुहुनेछ भनेर सोच्नुभएको थियो। र त्यही अनुसार नै अब भगवान् बुद्ध साँच्चीकै उहाँको मनसायलाई बुझ्नुभएको है भगवान् बुद्धले। फेरि भगवान् बुद्ध कस्तो व्यक्ति हुनुहुन्थ्यो त भन्दा अरूको मनको विचार पनि थाहा पाउन सक्ने, के विचार आइरहेछ टाढा टाढा कुरालाई नि देख्न सक्ने, सुन्न सक्ने, त्यस्तो क्यापासिटी भएको अद्भुत क्षमताको धनी, अहिलेको मास कम्युनिकेसन, मास मिडिया भन्दा पनि हुन्छ होइन, त्योभन्दा पनि बढी पावर भएको त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। र त उहाँले यो उहाँको मनको कुरालाई पनि थाहा पाउनुभयो होइन र? हो नि है। हो, अनि त्यसपछि उहाँ चाहिँ त्यहाँ जानुभयो भनेको मतलब यशोधरा देवीको कोठामा जानुभयो। भगवान् बुद्धसहित उहाँका अग्रश्रावकहरू सारीपुत्र, मौद्गल्यायन र अन्य शिष्यहरूसहित लिएर कोठामा जानुभयो र यशोधरा देवीले भगवान् बुद्धको श्रीपाद अर्थात् पाइताला पाउमा यसरी हातले जोडेर, हातले छोएर चाहिँ एकदम मैले केही क्षमा गरेको भए मलाई माफ गरिदिनु होला होइन, मबाट गल्ती त्रुटिहरू भएको हुनसक्छ होइन, मैले तपाईँ जानु भइसकेपछि मैले धेरै सङ्घर्ष गरेर धेरै दुःख परिस्थितिहरूलाई पनि झेलेर म चाहिँ बसेको छु। म कहीँ कतै दरबार छोडेर, हजुरको छोरालाई छोडेर पनि म कहीँ कतै गएको छैन। म चाहिँ अझ भन्यो भने त्यो एकदम सादा सिम्पल सेतो खालको ड्रेस लगाएर यसरी चाहिँ म आफै पनि यस्तो आर्यपुत्री भएर बसेको छु भनेर भगवान् बुद्धलाई प्रार्थना गर्नुहुँदै अनि वन्दना श्रीपादमा यसरी चाहिँ ढोकेर उहाँले वन्दना गर्नुहुन्छ होइन। यसको यो यशोधरा देवीको वन्दना भन्ने बित्तिकै यति कुरा बुझ्नुपर्छ है त तपाईँहरूले। यो एउटा, अनि त्यसपछि वन्दना नमस्कार गरेको कुरा र अनि यो केमा त भन्दा श्रीपाद पाइतालोमा नै यसरी नै उहाँले चाहिँ केही मैले गल्ती गरेको भए मलाई माफ गरिदिनुहोस् र मैले चाहिँ धेरै नै अडिग भएर राम्रो कर्म जे होस् यताउति दायाँ बायाँ नलाइकन नै म बसेको छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। यसमा क्लियर छ नि, यसमा चाहिँ यति मात्रै नै हो तपाईँहरूले बुझ्नुपर्ने। र अब अर्को छ नन्दकुमारको प्रव्रज्या। अब नन्दकुमारको प्रव्रज्या, अब त्यो दिन त बितियो र त्यो दिनको अर्को पल्ट अर्थात् तेस्रो दिन चाहिँ भगवान् बुद्ध, यो चाहिँ कपिलवस्तुकै हो है यो, अनि त्यही कपिलवस्तुकै दरबारमा उहाँ चाहिँ त्यही दरबारकै भित्र नै भोजन चाहिँ जानुभयो र जानु हुँदाखेरि उहाँको भाइ होइन, उहाँको भाइ चाहिँ को त भन्दा नन्दकुमार, नन्दकुमारलाई चाहिँ भेटेको हुन्छ। र त्यो दिनमा फेरि संजोगवश भनौँ घरमा चाहिँ के भइराखेको थियो त भन्दा, दरबारमा के भएको थियो त भन्दा नन्दकुमारको विवाहको माहौल थियो, विवाह भइराखेको थियो। भर्खरै केटी बिहे गरेर लिएको एकदम मङ्गल उत्सव, रमझम उत्सव, माहौल महोत्सव भइराखेको थियो, खुसियाली मनाउँदै गरेको अवस्था थियो। र त्यही समयमा भगवान् बुद्धलाई त्यहाँ भोजनको लागि बोलाएको थियो। अनि भगवान् बुद्धले भोजन सकिसकेपछि अब नन्दकुमारलाई भोजनको जुन भिक्षा पात्र चाहिँ हातमा राखिदिनुहुन्छ र अनि त्यो भिक्षा पात्र लिएर अब नन्दकुमारलाई के गरौँ गरौँ हातमा राखिदिनु भएको छ। यसरी यतिकै थचक्क राख्न पनि भएन। अब त्यो समाउँदै त्यो पात्रलाई, भिक्षा पात्र भनेको अब तपाईँले स्क्रिनमा देख्नुभएको छ, भिक्षुहरू अथवा गुरुमाहरू भिक्षाटन जाँदाखेरि चाहिँ त्यो लिएर जानुहुन्छ र त्यसमा चाहिँ खानेकुराहरू, विभिन्न दान दिने चिजवस्तुहरू राख्दै गर्नुभएको दृश्य तपाईँहरूले पक्कै पनि भिक्षाटन जानुहुँदा देख्नुभएको होला, अथवा बिहारहरूमा तपाईँहरू चाहिँ भ्रमण गर्नुभएको छ, जानुभएको छ भने त्यो भिक्षा पात्र भनेको तपाईँहरूले देख्नुभएको छ नि।
हो। अनि त्यस्तै गरी जुन भोजन सकिसकेपछि भगवान बुद्धले भिक्षा पात्र चाहिँ नन्दकुमारको हातमा हालिदिनु भयो र भगवान बुद्ध सुरु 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 हिँडेर जानुभयो। अब नन्दकुमार पनि भगवान बुद्धको पछि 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 हिँड्दै जानुभयो र अन्तमा भगवान बुद्ध कहाँ पुग्नुभयो त? निग्रोध बगैँचामा पुग्नुभयो। अर्थात् जहाँ शाक्यपुत्र कपिलवस्तुका राजाहरूले दान दिएको निग्रोध बगैँचा, निग्रोध विहारमा पुग्नुभयो र त्यहाँ पुगेपछि अनि भगवान बुद्धले नन्दको हातमा भएको पात्र लिनुहुन्छ र नन्द, होइन, नन्द भिक्षु हुन्छौ कि? हेर्नुहोस् त, यो कसले कसलाई भनेको भयो? अब भगवान बुद्धद्वारा आफ्नो भाइ नन्दकुमारलाई भनेको भयो। नन्द भिक्षु हुन्छौ कि भनेर भगवान बुद्धले कसलाई भनेको त? नन्दकुमारलाई भनेको भयो है। अब यो कपिलवस्तु जानुभएको कुन दिन त भन्दा तेस्रो दिन है। याद गर्नुहोस् है, यस्तो दिनहरू खाली ठाउँमा भर्नुहोस् अथवा जोडा मिलाउनुहोस् भनेर आइराखेको हुन्छ। मैले अघि टाँस्न बिर्सेँ, यो याद गर्नुहोस्। तेस्रो दिनमा भएको है यो नन्दकुमारको कुरामा हुँदाखेरि चाहिँ कपिलवस्तु जानुभएको तेस्रो दिनमा चाहिँ नन्दकुमारको प्रव्रज्या भएको हुन्छ। अब यहाँ प्रसङ्ग थियो, नन्द के भिक्षु हुन्छौ तिमी भनेर भगवान बुद्धले कसलाई सोध्नु भएको थियो त? हो, नन्दलाई सोध्नु भएको थियो। र अनि नन्दले के भन्ने के भन्ने, उसले एकचोटि त ला मेरो घरमा आज मात्रै बिहे गरेर ल्याएको श्रीमती छ, ऊ त धेरै रुन्छे, धेरै नै अब मेरो यादले होइन उसलाई धेरै दुःख हुन्छ, धेरै के गरौँ कसो गरौँ, अब मैले नै छोडेर आएपछि फेरि के होला कसो होला भनेर मनमा एकदम कुरा खेल्यो। घरमा यस्तो माहौल चलिरहेछ, तर बुद्धले मलाई के भिक्षु हुन्छौ भनेर पनि सोध्नु भएको छ। दोधारमा परिराखेको थियो। त्यस्तो दोधार पर्दा पर्दै अब के भयो त? ठिक छ, म चाहिँ त्यो कुरालाई चाहिँ बिर्सिदिन्छु, अब चाहिँ म भिक्षु नै हुन्छु, अर्थात् प्रव्रज्या नै हुन्छु, अब त्यो कुरालाई छोडिदिन्छु। आखिर बुद्धले यसरी मलाई गर्नुभएको नै मलाई मेरो बिगार होस् नराम्रो होस् भनेर त गर्नुभएको होइन, म प्रव्रज्या नै हुन्छु भनेर दृढ अधिष्ठान अर्थात् दृढ विश्वास विचार लिएर चाहिँ उहाँ प्रव्रज्याको लागि तयार भएको हुन्छ। अब प्रव्रज्याको मिनिङ के हो, मैले अघिल्ला क्लासहरूमा यहाँहरूलाई जानकारी गराइसकेकै छु। शब्दको अर्थ पढ्नुहोस् पनि भनेको थिएँ, पढ्नुभएको छ कि छैन हजुरहरूले? पढ्नुभएको छ भने तपाईँले अहिले थाहा पाउनुभयो, बुझ्नुभयो। यदि पढ्नुभएको छैन भने हजुरहरूलाई के भयो? बेफाइदा हुन्छ होइन? र अब अहिले भन्दाखेरि पनि नबुझ्ने हुन्छ। त्यसले प्रव्रज्या भनेको त्यही हो, भिक्षु हुनु अथवा अनागारिका केटीहरू हो भने चाहिँ गुरुमा हुनु हो। अब नन्दकुमार पनि भिक्षु हुनको लागि अर्थात् प्रव्रजित हुनको लागि तयार हुन्छ र अब घरबार जुन घर दरबार र आफ्नो श्रीमतीलाई समेत त्याग गरेर प्रव्रजित भएको हुन्छ। यही हो। अब नन्दकुमारको प्रव्रज्या भन्ने बित्तिकै यो हेडिङबाट तपाईँहरूले बुझ्नु पर्यो, कपिलवस्तुमा तेस्रो दिन जानुभएको थियो। कुन दिन? तेस्रो दिन। अनि त्यहाँ जानुभएर भोजन सकिसकेपछि भगवान बुद्धले नन्दकुमारलाई के भन्नुभएको थियो त? नन्द भिक्षु हुन्छौ कि भनेर भन्नुभएको थियो। र अनि त्यो कुरालाई उहाँले नकार्न सक्नु भएन र अनि उहाँ साँच्चीकै भिक्षु हुनको लागि पनि तयार भएको हुन्छ। स्वाभाविक रूपमा मनमा कुराहरू त खेलेको थियो, तैपनि उहाँको मानसिक द्वन्द्वबाट कस्तो निस्क्यो त भन्दा म भिक्षु हुन्छु नै भन्ने चाहिँ कुरा निस्केको थियो। यो दुईटामा तपाईँहरू क्लियर हुनुहुन्छ? यदि तपाईँहरूलाई यसमा कुनै त्यस्तो गाह्रो भयो भने अथवा बुझ्नु भएन भने चाहिँ हाम्रो स्क्रिनमा दिएको जुन तपाईँहरूले हेरिराख्नु भएको छ जुन इमेल एड्रेसमा चाहिँ तपाईँहरूले मेल गरेर ल्याउन सक्नुहुनेछ अथवा त्यो क्वेसनको प्रश्नहरू चाहिँ सोध्न सक्नुहुनेछ। हामी पछिको क्लासहरूमा पनि छलफल गर्नेछौँ। अनि त्यसपछि छ राहुल कुमारको प्रव्रज्या। राहुल कुमारको प्रव्रज्या। अब राहुल को थियो त? राहुल को हो त? सिद्धार्थको छोरा थियो हैन। जुन राहुल जन्मेको दिनमा नै भगवान बुद्ध के गर्नुभएको थियो, अर्थात् सिद्धार्थ के गर्नुभएको थियो? घर त्यागेर अर्थात् दरबार त्यागेर जानुभएको थियो नि। तपाईँले पढिसक्नुभयो भने 2 क्लासमा पढ्नुभएको छ है यो कुरा हो है। त्यसैले चाहिँ राहुल कुमार जन्मेको दिनमा भगवान बुद्ध अर्थात् सिद्धार्थ गृह त्याग गरेर जानुभएको थियो। र अब फेरि त्यसपछिको दिन अब भर्खर भेट्दैछ है उहाँहरू। अनि जुन उहाँ चाहिँ जानुभयो, त्याग गरेर जानुभयो बुद्धत्व ज्ञानको लागि, विभिन्न ठाउँमा चारिका गर्दै घुम्दै ध्यान तपस्याहरू गर्दै धेरै दुःख सङ्घर्ष गर्दै भगवान बुद्धले के गर्नुभएको थियो त? रिसर्च गर्नुभएको होइन र?
खोज अनुसन्धान गर्नुभएर चाहिँ उहाँले बुद्धत्व ज्ञान प्राप्ति गर्नुभयो र त्यसपछि मात्रै उहाँ कपिलवस्तु आउनुभएको समयमा अब राहुल कुमारसँग भेटेको अवस्था हुन्छ। र अनि राहुल कुमारसँग भेट्दाखेरि पहिला यशोधरा देवीले नै देख्नुभएको हुन्छ, यशोधरा देवीसँग भेटेको पनि हुन्छ, हामीले अघि भनिसकेका छौँ। र अनि पछि यो उहाँ चाहिँ कपिलवस्तु आउनुहुँदा अब यो चाहिँ अघिको हाम्रो नन्दकुमारको प्रव्रज्या तेस्रो दिनमा थियो भने अब सातौँ दिनको कुरा हुन्छ है। यो चाहिँ कपिलवस्तु आउनुभयो अब त्यहाँ त निग्रोधाराम बगैँचा दान दिनु भइसकेको छ र यहाँ चाहिँ अब के छ त, यहाँ नै अब यहीँ बिहार भइसकेपछि उहाँहरू यहाँ बस्ने होइन, धर्म प्रचार बस्ने गर्ने त हुने नै भयो। त्यसैले यो सातौँ दिनमा जुन कपिलवस्तु दरबारमा नै अब कोसँग भेटेको हुन्छ त भन्दा राहुल कुमारसँग भेटेको हुन्छ है। राहुल कुमारसँग भेटेको हुन्छ। र अनि राहुल कुमारलाई चाहिँ सुरुमा भगवान् बुद्धले भेटेको चाहिँ होइन, पहिला के भन्नुहुन्छ यशोधरा देवीले देखिराख्नु भएको हुन्छ। र अनि चाहिँ उहाँले यशोधरा देवीले भन्नुहुन्छ कि ऊ तिम्रो पिता चाहिँ यहाँ आउँदै हुनुहुन्छ, हाम्रो दरबारमा आउँदै हुनुहुन्छ, यहाँबाट हेर्नुहोस् त, तपाईँहरूले चाहिँ यो दृश्य हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा, यहाँबाट हेर्नुहोस् त, त्यहाँ चाहिँ तिम्रो पिताज्यू र अन्य श्रावक शिष्यहरू आउँदै हुनुहुन्छ भनेर यशोधरा देवीले आफ्नो छोरा, सानो छोरालाई राहुल कुमार, 7 वर्षको राहुल कुमारलाई भन्नुहुन्छ। हेर बाबु, उहाँ तिम्रो पूज्य बुबाज्यू हुनुहुन्छ, उहाँ यता आउँदै हुनुहुन्छ, उहाँसँग धेरै धन सम्पत्ति छ, उहाँसँग चाहिँ धन सम्पत्ति धेरै छ, त्यसैले उहाँसँग धन सम्पत्ति माग्नुहोस् भनेर आफ्नो आमा माता कसले त यशोधरा देवीले राहुल कुमारलाई सिकाएको हुन्छ। त्यही अनुसार अनि राहुल कुमार चाहिँ अनि भन्छ राहुल कुमारले, महाश्रमण हजुरको छाया साह्रै शीतल छ। है, यो वाक्य कसले कसलाई भनेको त? राहुल कुमारले भगवान बुद्धलाई भनेको है। यो याद गर्नुपर्ने हुन्छ, कसले कसलाई भनेको हो। म चाहिँ यो शब्दहरू तपाईँहरूले धेरै याद गर्नुपर्ने हुन्छ, आइराख्ने क्वेसन हो यो चाहिँ, सोधिराख्ने। अब यो वाक्य कसले कसलाई भनेको त एकचोटि पढ्नुहोस् त, के छ यसमा? महाश्रमण हजुरको छाया साह्रै शीतल छ भनेर भगवान बुद्धलाई फर्स्ट टाइम भेट्दाखेरि राहुल कुमारले यो वाक्य भनेको थियो। र अनि यसरी भनिसकेपछि मलाई पनि हजुरसँग धेरै अंश छ, धेरै धन सम्पत्ति छ भनेर मेरो हैन आमाले भन्नुभएको, मेरो मम्मीले भन्नुभएको, अर्थात् अब भन्नुभएको को भयो त? यशोधरा देवी भयो। उहाँले मलाई तपाईँसँग धेरै धन सम्पत्ति छ, धेरै नै हैन सम्पत्ति छ, माग्न जाऊ भनेर मलाई पठाउनु भएको छ। त्यही भएर चाहिँ म तपाईँसँग चाहिँ सम्पत्ति माग्छु, मलाई पनि अंश दिनुहोस् न, मलाई पनि अंश दिनुहोस् न भन्दै राहुल कुमार चाहिँ कसको पछि पछि लागे त? भगवान बुद्धको पछि पछि लाग्नुभयो। राहुल कुमार कति वर्षको थियो त? कति वर्षको थियो? मैले अघि भर्खरै भनेको थिएँ है यहाँ तपाईँहरूलाई। कति वर्षको थियो त राहुल कुमार? 7 वर्षको थियो है। हो, अनि 7 वर्षको राहुल कुमार बिचरा हेर्नुहोस् न, बालक होइन, आमाले जे सिकायो, आफ्नो आमा बुवाले जे सिकायो त्यही गर्ने नि त हो नि है। अनि उहाँ चाहिँ अंश दिनुहोस् न, अंश दिनुहोस् न भन्दै अझ त्यति मात्रै हो र महाश्रमण हजुरको छाया त कस्तो शीतल छ, साह्रै शीतल छ हजुरको छाया, र अब मलाई चाहिँ अंश पनि दिनुहोस् न, हजुरको नजिक बस्दा पनि एकदम शीतल मिल्यो, र त्यसको साथसाथै मलाई चाहिँ अब तपाईँसँग धेरै धन सम्पत्ति छ भनेको पनि सुनेको मैले, मलाई सम्पत्ति दिनुहोस् भनेर पछि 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 लाग्यो, भगवान बुद्धको पछि पछि लाग्दै गयो। र अनि त्यसपछि भगवान बुद्धले ठिक छ, म तिमीलाई अंश दिन्छु बाबु, अंश दिन्छु, तिमी मेरो पछि पछि मसँगै आऊ है त भनेर भन्नुहुन्छ। र अनि पछि पछि लाँदै अब उहाँलाई चाहिँ राहुल कुमारलाई अब कहाँ लान्छु होला, कहाँ लानुहुन्छ होला त? गेस गर्नुहोस् त। निग्रोधाराम विहारमा, किनकि त्यहाँ त शाक्यपुत्रहरूले अथवा शुद्धोदन महाराजाले भगवान बुद्ध चाहिँ सम्पूर्ण श्रावकसँग भिक्षुसङ्घको लागि चाहिँ त्यो बगैँचा दान दिएको हुन्छ हो। अनि त्यहाँ लानु भएर अब ल ठिक छ, तिमीलाई म अंश दिन्छु भन्नुभयो र भगवान बुद्धले। र अनि त्यहाँ लानु भएर चाहिँ राहुल कुमारको प्रव्रज्या गरेको हुन्छ। अर्थात् राहुल कुमारले अब अंश के अंश दिनुहुन्छ त भन्दा जसरी आफ्नो बुवा पिताज्यू के हुनुहुन्थ्यो त बुद्ध, अर्थात् त्यसरी प्रव्रजित भएर जानुभएको, घरबार त्यागेर ज्ञानको खोजीमा लागेर ज्ञान प्राप्त गर्नुभएको थियो, त उहाँकै अंश आफूले जे प्राप्त गर्नुभएको त्यही अंश दिनको लागि तयार हुन्छ भनेको मतलब उहाँलाई पनि प्रव्रजित श्रामणेर गराएको हुन्छ, श्रामणेर गरेको हुन्छ। र अनि त्यसरी श्रामणेर गर्दाखेरि अब त्यहाँ सिधै भगवान बुद्धले आफै कपाल खौरेको, मेरो छोरा त हो नि भनेर कपाल खौरेको, शील दिएको, धर्मदेशना गरेको उहाँले होइन। भगवान बुद्धले अब उहाँका श्रावक शिष्यहरू मौद्गल्यायन भन्ते र सारीपुत्र भन्ते, त्यसपछि महाकाश्यप भन्तेलाई भगवान बुद्धले उहाँहरूलाई ल अब यो राहुल कुमारलाई प्रव्रजित गराउनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। र अब त्यही टाइममा महाकाश्यप महास्थविर चाहिँ, महाकाश्यप महास्थविर अर्थात् महास्थविर भन्ने बित्तिकै भिक्षु भएको 20 वर्ष पुगेको व्यक्तिलाई महास्थविर भनिन्छ। महाकाश्यप महास्थविरलाई चाहिँ के गर्नुभयो त? ओवादाचार्य, तपाईँ चाहिँ ओवादाचार्य हुनुपर्छ भनेर चाहिँ भन्नुभयो र साँच्चीकै त्यही हुनुभएको थियो। ओवादाचार्य को हुनुभएको त? महाकाश्यप महास्थविर। अब ओवादाचार्य भनेको के हो त? अघि मैले तपाईँलाई यहाँ क्लासमा हामी सुरुमा नै त्यो शब्दको अर्थ पढेका थियौँ। अनुशासन सिकाउने गुरु। अनुशासन सिकाउने गुरु को हुनुभयो त? अब के भगवान बुद्धले मेरो छोरा हो भने उहाँले नै गर्नुभयो त? गर्नु भएन नि। कसले गर्नुभयो? महाकाश्यप महास्थविरले त्यो काम गर्नुभयो। भनेको मतलब के गर्नुहुन्छ? अब एक प्रवचित भइसकेपछि, श्रामणेर भइसकेपछि के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर अनुशासन सिकाउने गुरु है। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। अनुशासन सिकाउने चाहिँ अब को हुनुभयो? महाकाश्यप महास्थविर हुनुभयो। र त्यसपछि अर्को यहाँ हेर्नुहोस् त के छ यसमा, सारीपुत्र महास्थविर छ है। सारीपुत्र के थिए त भन्दा प्रज्ञामा अग्र व्यक्ति हो। अब उहाँले यहाँ के गर्नुभयो, को हुनुभयो उहाँ? उपाध्याय गुरु हुनुभयो है। को हुनुभयो? उपाध्याय गुरु हुनुभयो। भनेको मतलब यसको अर्थ के त? अघि गइसकेको छ। उपाध्याय गुरु भन्ने बित्तिकै गल्ती र भुललाई नजिकबाट हेर्ने गुरु। यसरी चाहिँ उहाँ उपाध्याय गुरु हुनुभयो भने सारीपुत्र, सानो सारीपुत्र बच्चाको होइन भनौँ न, उहाँको चाहिँ कपाल खौरिदिने, केश खौरिदिने काम र यस्तो चिवर वस्त्र लगाइदिने काम चाहिँ कसले गर्नुभयो होला त? मौद्गल्यायन भन्तेले गर्नुभएको थियो है। त्यो चाहिँ मैले यहाँ टाँसेको छैन, तर तपाईँहरूको दिमागमा टाँस्नुहोस् है। अब दिमागमा मेमोरी राख्नुहोस् कि राहुल कुमारले चाहिँ के गर्नुभयो त भन्दा राहुल कुमारको जुन केश काट्नेदेखि चिवर वस्त्र लगाउने काममा चाहिँ महामौद्गल्यायन भन्तेले गर्नुभएको थियो। यसरी राहुल कुमारको प्रव्रज्या पनि भएको थियो। यसरी आजको विषयवस्तुमा हामीले यो तीनटा विषयवस्तुमा आधारित रहेर कक्षामा हामीले आज पढ्यौँ होइन, तपाईँहरूले पढ्नुभयो, बुझ्नुभएको छ कि छैन है? मेन अब यशोधरा देवीको वन्दना भन्ने बित्तिकै अब यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यशोधरा देवीको कोठामा भगवान् बुद्ध जानुभयो र उहाँले यो कोटेसनहरू पनि, यो शब्दहरू, यो वाक्यांशहरू पनि भन्नुभएको थियो। यो कुराहरू याद गर्नुपर्यो र उहाँले क्षमा माग्दै त्यहाँ भगवान् बुद्धलाई प्रार्थना गरेको अथवा वन्दना गरेको थियो, त्यो सम्झिनु पर्यो भने नन्दकुमारको प्रव्रज्या भन्ने बित्तिकै तपाईँले तेस्रो दिन सम्झिनु पर्यो। अनि त्यसपछि नन्द भिक्षु हुन्छौ कि भन्ने कुरा सम्झिनु पर्यो, कसले कसलाई भनेको हो, अनि त्यहाँ के मङ्गल उत्सव, के कार्य उत्सव कार्य भइराखेको थियो त्यो सम्झिनु पर्यो। त्यति भए पुग्छ। र अनि यता यो राहुल कुमारको प्रव्रज्या चाहिँ कपिलवस्तु बस्नुभएकै सातौँ दिन हो र त्यो दिनमा चाहिँ अनि जुन कसले कसलाई भनेको तपाईँले त्यो मेन मेन कुराहरू सम्झिनु पर्ने हुन्छ। र अनि राहुलले हजुरको छाया, महाश्रमण हजुरको छाया साह्रै शीतल छ भन्दै हिँडेको त्यो कोटेसन तपाईँहरूले त्यो उदाहरण याद गर्नुपर्ने हुन्छ। र अनि अर्को राहुल कुमारको उपाध्याय गुरु को हुनुभयो होइन, को हुनुभयो त्यो याद गर्नुपर्ने हुन्छ। र अनि उहाँको ओवादाचार्य गुरु को हुनुभयो भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। र अझ अर्को एउटा कुरा के याद गर्नुहोस् त भन्दा बुद्ध शासनमा सबैभन्दा ज्ञानी, सबैभन्दा विनयमा चाहिँ एकदमै अग्र भएर, नियममा चाहिँ एकदम अग्र भएर अथवा राम्रोसँग नियम पालना गर्नेमा चाहिँ पछि यो बुद्ध शासन अन्तसम्म पनि चाहिँ को हुन्छ त भन्दा यही सानो राहुल कुमार, अलि त सानोमा प्रवचित गरेको भयो, पछिसम्म पनि एकदमै सानोभन्दा सानो नियमहरूलाई नबिगारिकन एकदमै ज्ञानीमा अग्र अथवा विनय नियम पालन गर्नमा अग्र चाहिँ राहुल कुमार भएको हुन्छ।
आजलाई हाम्रो क्लास कस्तो लाग्यो? तपाईहरुले सल्लाह सुझाव दिन सक्नुहुनेछ र राम्रोसँग चाहिँ यो शब्दको अर्थहरू यहाँ कतिपय छुटेको पनि हुनसक्छ। यो शब्दको अर्थहरू चाहिँ तपाईहरुले राम्रोसँग पढेर आउनुपर्ने हुन्छ। र अनि आज के के विषयवस्तुहरू पढाइ भयो त्यसमा पनि राम्रोसँग चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। र अन्तमा हामीले गृह कार्य दिन्छौँ। यो गृह कार्य पनि तपाईहरुले अहिले टिभी स्क्रिनमा देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो गृह कार्यहरूलाई पनि तपाईहरुले राम्रोसँग मेहनतका साथ गरेर ल्याउनुहुनेछ भन्ने अपेक्षाका साथ आजको क्लासबाट म बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल शुभ रहोस्। भवतु सब्ब मङ्गलं।